आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन मतलब हाम्रो दैनिक जीवनसँग एकदमै जोडिएको छ, विवाद समाधान।
ओ, विवाद समाधान।
हो, तर अदालतको त्यो लामो र खर्चिलो प्रक्रियाभन्दा बाहिर रहेर स्रोतहरूले विवाद समाधानका वैकल्पिक उपायहरू वा एडीआरको बारेमा कुरा गरेका छन्। आउनुहोस्, यसको अलिकति गहराईमा जाउँ। यो के हो, यसको विकास कसरी भयो र यसको महत्त्व के छ?
हुन्छ।
सुरुमा यो वैकल्पिक उपाय भन्नाले खासमा के बुझिन्छ? यो अदालतको विरुद्धमा हो वा सहयोगी हो?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस्, सरल भाषामा भन्दा यो अदालतमा मुद्दा नलगिकनै विवाद सुल्झाउने एउटा प्रक्रिया हो।
ए, अदालत नगइकनै।
हो, यो अदालतको विरुद्धको अवधारणा त हुँदै होइन, बरु परिपूरक हो भनौँ न। यसमा कस्तो हुन्छ भने विवादित दुई पक्षबीच कुनै तेस्रो निष्पक्ष व्यक्तिको सहयोगमा अदालती प्रक्रियाभन्दा बाहिर रहेर आपसी सहमतिमा समाधान खोजिन्छ।
यहाँनिर एउटा रोचक कुरा छ, मतलब यो अवधारणा सुन्दा त एकदमै आधुनिक लाग्छ, तर स्रोतहरूका अनुसार यसको विकास त मानव सभ्यतासँगै भएको देखिन्छ। नेपालकै सन्दर्भमा यसको ऐतिहासिकता कस्तो छ नि?
एकदम सही। नेपालमा त प्राचीन कालदेखि नै मुखिया, पञ्चकचहरी वा ठकालीहरूले आपसी छलफलबाटै गाउँठाउँका झगडा मिलाउने गर्थे नि।
पञ्चभल्लादमी।
हो, त्यही परम्पराको परिष्कृत रूप हो यो। अब आधुनिक कानुनी मान्यताको कुरा गर्दा नेपालमा विक्रम सम्वत 2013 सालमा विकास समिति ऐन मार्फत यसलाई पहिलो पटक कानुनी रूप दिएको पाइन्छ।
2013 सालमै?
हो, विश्वव्यापी रूपमा भने यसको औपचारिक सुरुवात सन् 1960मा अमेरिकाबाट भएको मानिन्छ। पछि संयुक्त राष्ट्रसङ्घले मान्यता दिएपछि यसको विस्तार भएको हो।
ल, इतिहासको कुरा त प्रष्ट भयो। अब अलिकति वर्तमानमा आउन। हाम्रोमा अदालत जस्तो बलियो संरचना छँदैछ, होइन त?
छ।
त्यसो भए फेरि यस्तो वैकल्पिक उपायहरूको आवश्यकता नै किन पर्यो त? यसका मुख्य फाइदाहरू के के हुन्?
यो एकदमै राम्रो प्रश्न। हेर्नुहोस्, यसका धेरै फाइदा छन्। पहिलो, यो छिटो, छरितो र कम खर्चिलो हुन्छ।
समय र पैसा दुवैको बचत।
एकदम। दोस्रो, यसले अदालतको त्यो झन्झटिलो प्रक्रियाबाट मुक्ति दिन्छ र अदालतको कार्यबोझ पनि घटाउँछ। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, यसले दुवै पक्षलाई जित जितको महसुस गराउँछ।
जित जित, त्यो अलिकति बुझाइदिनुहोस् न।
मतलब विन विन सिचुएसन, किनभने समाधान आपसी सहमतिमा निकालिन्छ नि त। अदालतमा त एउटाले जित्छ, अर्कोले हार्छ।
हो, अनि सम्बन्ध झन बिग्रिन्छ?
हो नि, तर यसमा त्यस्तो हुँदैन। यसले गर्दा उनीहरूको सम्बन्ध पनि पुनः स्थापित हुन्छ अनि विवादका विषयहरूमा गोपनीयता पनि कायम रहन्छ र विज्ञहरूको सहयोगले निर्णय कार्यान्वयन गर्न पनि सजिलो हुन्छ।
भनेपछि यसले न्यायमा पहुँच बढाउन र सम्बन्ध सुधार्न पनि मद्दत गर्दो रहेछ। तर के यो सबै प्रकारका विवादमा लागू हुन्छ त?
हुँदैन। यो मुख्यतया देवानी प्रकृतिका विवादहरूमा प्रयोग गरिन्छ।
देवानी प्रकृति भनेको कस्तो?
जस्तै पारिवारिक, व्यापारिक, औद्योगिक अनि त्यो करार सम्बन्धी वा बौद्धिक सम्पत्तिसँग जोडिएका विवादहरू।
ए, फौजदारी अपराधहरूमा चाहिँ यो लागू हुँदैन?
हुँदैन। गम्भीर फौजदारी अपराधमा यो लागू हुँदैन।
आजको छलफलबाट के स्पष्ट भयो भने विवाद समाधानको यो वैकल्पिक उपाय अदालतको विकल्प नभई एक प्रभावकारी सहयोगी प्रणाली रहेछ।
हो, सहयोगी।
यसले छिटो र कम खर्चमा न्याय मात्र दिँदैन, बिग्रेको सम्बन्धलाई जोड्ने काम पनि गर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसको जरा त हाम्रो आफ्नै सामाजिक परम्परामा गहिरोसँग गाडिएको रहेछ।
हो, र यसले विकेन्द्रित न्याय प्रणालीलाई बलियो बनाउँदै मतलब वास्तविक न्याय प्रदान गर्न मद्दत गर्छ।
स्रोतहरूले यसका यति धेरै फाइदाहरू देखाएका छन्। अब मेरो मनमा एउटा प्रश्न उठ्छ। यति धेरै फाइदा हुँदाहुँदै पनि हाम्रो समाजमा किन मानिसहरू सानातिना विवाद लिएर सिधै अदालत धाउँछन्? कि यो जनचेतनाको कमीले हो वा यसको कार्यान्वयनमा नै कुनै प्रणालीगत चुनौतीहरू छन्? यो आफैमा एक गहिरो सोचको विषय हुन सक्छ।